ठुलो सङ्ख्यामा युवाहरूको सहभागिता देख्नुहुन्छ। युवाहरू आफै।
प्रहरीहरू ब्याक भइसकेका छन् दर्शक, प्रहरीहरू ब्याक भइसकेका छन्, प्रहरीहरू ब्याक भइसकेका छन् दर्शक, तपाईँहरू देख्न सक्नुहुनेछ। प्रहरीहरू ब्याक भइसकेका छन्। यहाँ प्रहरीहरू ब्याक भइसकेको अवस्था देख्न सकिन्छ। आन्दोलनकारीहरूले फेरि फेरि सांसद भवनतर्फ अगाडि लम्किरहेका छन्। यहाँ प्रहरीहरू ब्याक भइसकेका छन्। प्रहरीहरू फेरि ब्याक भइसकेको अवस्था देख्न सकिन्छ।
लास्टै पिरो भयो। होलगोला जाने
यहाँ प्रहरीहरू ब्याक भइसकेका छन्, देख्न सकिन्छ। प्रहरीहरूलाई नै अश्रु ग्यास। पुलिसलाई हानेको,
सब आँचिकले नेता बन्न नआइज, सबजना हो, सबजना नेता बन्न नआइज।
झगडा नगरौँ, झगडा आफै आफै झगडा नगरौँ।
उसले हानिराखेको छ।
यहाँ अगाडि बस्यो भने त गाह्रो पर्ने।
उताबाट आयो भिड।
पानी चाहिँ ल्याउनु पायो भने त हो।
यहाँ त्यसमा आगो लगाएर अगाडि पठाइँदैछ दर्शकबिन, तपाईँहरू देख्न सक्नुहुनेछ। प्रहरीहरूलाई आफ्नै ज्यान जोगाउन हम्मे हम्मे भएको अवस्था छ।
जोखिमपूर्ण ढङ्गले
प्रहरीहरूलाई पनि गाह्रो छ। यहाँ सरकारको आदेश नमानौँ जागिर जान्छ, यता जनताहरूसँग झगडा गरौँ आफ्नै ज्यान जान्छ। यो एकदमै गाह्रो परिस्थितिमा गुज्रिरहेको छ नेपाल पक्कै पनि। संसद माथिबाट हेरिरहेको छ हेर्नु, संसद छ छैन,
संसद भए त आउँछ, सब भागिहाल्यो।
गोली नै चलायो
टियर ग्यास हो अनि रबड गोली चलायो।
त्यही सिम्पल भन्ने क्या।
प्रहरीहरूमाथि जाई लाग्न लागेका छन्। प्रहरीहरूसँग हानाहान भएको छ। प्रहरीहरू आन्दोलनकारीको अगाडि निरीह बनेको छ।
राजा हेलो,
गेट अगाडि भन्नु न।
गेट अगाडि, गेट अगाडि, गेट अगाडि।
यहाँ धर्कबाट भइरहेको छ, हानाहानको स्थिति पैदा हुन लागेको छ।
हेर्नु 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 हेर्नु, फोटो खिच्नु उनीहरूको। साला केपी ओलीको छोराहरू अनि के पनि गर्नु जानेको छैन। केपी ओलीको नालायक छोराहरू, ओइ केपी ओलीको नालायक छोराहरू। दाइ, ओ दाइ तल दाइ तल लेख्नु के? दाइ दाइ उनीहरूले पनि त हवाई फायरिङ गर्नुपर्ने हो नि त।
पछाडिबाट चाहिँ हान्ला भिडियो यहाँ ढल्यो यार, मजाले टाउकोमा लगाएर ढल्यो।
अब यिनीहरू विद्यार्थीमाथि गोली चलायो। अब यिनीहरू विद्यार्थीमाथि गोली चलायो। भोलि कलेज विद्यालय सबमा हुन्छ अब विद्रोह। भोलि कलेज विद्यालय सबमा विद्रोह सुरु हुन्छ। हेर्दै जानु। हामीले समातेर भित्र हानेको थिएँ। ओ दाइ लु त्यहाँ भिडियो बनाउनु।
यहाँ प्रहरीहरूलाई हम्मे हम्मे परिसकेको छ।
ओ ढुङ्गा नहान। यो पक्कै एमाले माओवादीको झोलेहरू हो तिमीहरू। ओ जेनजी यस्तो हुँदैन। यिनीहरू युवा सङ्घ वाइसिएलहरू उनीहरू हो।
ओहो, ओए ओए, छ, भित्र हालिसकेको छ। यहाँ फोहोरा, पानीको फोहोरा हाल्ने गाडी यही बेला छिर्ने हो। यही बेला यहाँ आन्दोलनकारीहरू छिर्ने तर्खरमा छन्। यही बेला मौका खोज्दैछन् आन्दोलनकारीहरू, यही बेला मौका खोज्दैछन्। दर्शकबिन तपाईँहरू देख्न सक्नुहुनेछ, यही बेला मौका खोज्दैछन्, यही बेला मौका खोज्दैछन्, तपाईँहरू देख्न सक्नुहुनेछ। यही बेला प्रहरीहरूको भागाभाग भएको छ, प्रहरीहरूको भागाभाग भएको छ, भागाभाग भएको छ। यही बेला प्रहरीहरूको भागाभाग भएको छ, यही बेला प्रहरीहरूको भागाभाग भएको छ, यही बेला प्रहरीहरूको भागाभाग भएको छ, यही बेला प्रहरीहरूको भागाभाग भएको छ। यही बेला प्रहरीहरूलाई हानिएको छ। यही बेला यो आन्दोलन अनकन्ट्रोल भइसकेको छ।
प्रहरीहरूले पनि ढुङ्गा हानिरहेको छ, ढुङ्गा हानेर हातमा लागिसक्यो होइन। साथै मेरो एउटाजना साथी थियो, साथीलाई पनि छातीमा गोली लागेर हस्पिटल गइसक्यो होइन।
यहाँ ढुङ्गाले लागिसकेको छ प्रहरीहरूलाई।
के भयो? ढुङ्गा पनि हानिरहेको छ, गोली पनि हानिरहेको छ होइन। गोली हान्ने एकजना त घाइते भइसक्यो, एकजना हस्पिटल लगिसक्यो। तर मलाई पनि लाग्यो, मलाई ढुङ्गा लागेको हातमा हिँड्दै सक्नुहुन्छ। ढुङ्गा हाने, प्रहरीले ढुङ्गा हानिसकेको होइन।
मेरो कडायत
सन्चै हुनुहुन्छ?
फेरि छिर्यो उता, फेरि छिर्यो उताबाट फेरि। यहाँ प्रहरीहरूमाथि ढुङ्गा बर्साइएको छ। हेलमेट लगाएर आएका उता गोली लागिसकेको जस्तो देखिन्छ। दर्शकबिन देख्न सक्नुहुनेछ।
टाउकोमै लाग्यो।
ढुङ्गा नहान न, गोली 3-4 चोटि हानिसक्यो। उताकोले ढुङ्गा कसरी हानेछ? आतङ्ककारी भन्दा अगाडि हानेछ र हान्दैन। यतालाई अहिलेसम्म हानेछ अनि
छैन, त्यही त, उता किन ढुङ्गा हानिरह?